3 अध्यायदेखि नै तपाईँले हेर्नुभयो भने पवित्र जीवन जिउने शिक्षा पावलले कलस्सीका मण्डलीलाई दिँदै आइरहेको छ। अनि 18 पदमा आइसकेपछि श्रीमतीहरू कस्तो हुनुपर्छ भनेर सल्लाह दिँदै हुनुहुन्छ। अनि 19 पदमा श्रीमानहरू कस्तो हुनुपर्छ, अनि 20 पदमा चाहिँ छोराछोरीहरू कस्तो हुनुपर्छ भनेर कलस्सी 3 को 20 पदमा सल्लाह दिँदै आउनुभएको छ भने अनि 21 पदमा चाहिँ बुवाहरू कस्तो हुनुपर्छ भनेर सल्लाह दिँदै आइरहनु भएको छ। अनि तपाईँले राम्रोसँग हेर्नुभयो भने 22 पददेखि चाहिँ कमाराहरू चाहिँ कस्तो हैन, नोकरहरू अर्काको अधीनमा बसेर काम गर्नेहरू चाहिँ कस्तो हुनुपर्छ भनेर शिक्षा दिँदै आइरहनु भएको छ। अनि 4 अध्यायमा 1 पदमा चाहिँ मालिकहरू कस्तो हुनुपर्छ भनेर शिक्षा दिँदै दिँदै आइरहनु भएको छ है। अनि 2 पदमा, 4 अध्यायको 2 पदमा आइसकेपछि चाहिँ सबैजना है, छोराछोरी, मालिक, नोकर, बुवा आमाहरू सबैलाई सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहने आज्ञा यहाँ दिएको छ। हेर्नुहोस् है, पहिला चाहिँ व्यावहारिक कुरा सिकाउँदै हुनुहुन्छ। परिवारमा बुवा कस्तो हुनुपर्छ, आमा कस्तो हुनुपर्छ, श्रीमान कस्तो हुनुपर्छ, श्रीमती कस्तो हुनुपर्छ, त्यसपछि छोराछोरीहरू कस्तो हुनुपर्छ, अनि त्यसपछि नोकरहरू कस्तो हुनुपर्छ र मालिकले नोकरसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर 3 अध्यायको देखि नै पढ्दै आउँदा 4 अध्यायको 1 पदसम्म यी सबैको विषयमा पावलले कलस्सीका मण्डलीहरूलाई शिक्षा दिइरहेको हामी यहाँ भेट्छौँ। तर 2 पदमा आइसकेपछि अब सबैजनालाई सतर्क भएर, होसियारी सहित भएर भन्न खोजेको, धन्यवाद सहित स्थिर भएर प्रार्थना गर्नुपर्छ। दुई तिनवटा कुरा हामी यहाँबाट हेरौँ। पहिलो कुरा चाहिँ हामी हाम्रो जीवन परिवारको लागि सतर्क हुने है। अहिले परीक्षाको घडीमा सतर्क हुने भनेको जस्तै, समस्याको घडीमा सतर्क हुने भने जस्तै, अहिले यो लकडाउनको अवस्थामा हाम्रो आफू पनि र हाम्रो आफ्नो परिवारलाई पनि सतर्क हुन खाँचो छ, होसियारी हुन खाँचो छ है। एकदमै होसियारी अपनाउनु पर्ने खाँचो छ। अनि परमेश्वरले हामीलाई सतर्क हुन भन्नुभएको छ पहिला कुरा। अनि दोस्रो कुरा चाहिँ धन्यवाद सहित स्थिर भई प्रार्थना गर। अनि दोस्रो कुरा चाहिँ हाम्रो परिवारमा आजसम्म परमेश्वरले जे गर्नुभयो, हामीलाई जे दिनुभयो, जस्तो तरिकाले सुरक्षित राख्नुभयो, हाम्रो सेवकाई, व्यक्तिगत जीवन, परिवारमा परमेश्वरले दिनुभएको आर्थिक, भौतिक र आत्मिक आशिषहरूमा हामी धन्यवादी हुनुपर्छ। आमेन। कहिले कहिले अभाव, बिमारी पनि एक प्रकारको आशिष हो। जब हामी त्यसबाट भएर जान्छौँ अनि हामी एउटा परमेश्वरमा गहिरो शिक्षा सिक्छौँ। याकुबले आफ्नो वचनमा लेख्दछ, जसले परीक्षामा भएर जान्छ र अनुशासनलाई बेहोर्छ त्यसले पाप गर्न छोडेको हुन्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो परिवारमा कहिले कहिले बिमारी, कहिले कहिले समस्या आए पनि हामी त्यसमा पनि धन्यवादी नै हुनुपर्छ, किनभने परमेश्वरले त्यसबाट पनि हामीलाई केही कुराहरू सिकाउनुहुन्छ। अनि स्थिर भई प्रार्थनामा लागिरह। आमेन। प्रार्थना गर्ने मान्छे चाहिँ मागेको कुरा अनि हामीले प्रार्थनामा राखेका विषयहरू परमेश्वरलाई भनिसकेपछि स्थिर बस्नुपर्छ। प्रभुले उत्तर पठाउनुहुन्छ। प्रभुको अगाडि मैले मेरो निवेदन बिसाएको छु, हेरौँ परमेश्वरले केही त गर्नु होला नि भनेर हामी स्थिर बस्नुपर्छ। तपाईँले सामुएलको किताब हेर्नुभयो भने हन्नाले प्रार्थना गरेकी छिन्, उनको सौताले उनलाई धेरै दुःख दिन्थे अनि उनको सन्तान भएको थिएन। अनि हन्नाले परमेश्वरसँग सन्तानको लागि प्रार्थना गरिन्। अनि त्यहाँ के लेखेको छ भने प्रार्थना गरेपछि फेरि तिनी कहिले उदास भएनन् रे। प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ उदास थिए, तर प्रार्थना गरेपछि अब उदास भएनन् रे। किनभने अब उसलाई के लाग्यो, मैले सर्वशक्तिमान परमेश्वर जसले स्वर्ग र पृथ्वी अनि सबै कुरा बनाउनु भयो, त्यो परमेश्वरलाई मेरो निवेदन राखेको छु, अब त्यो परमेश्वरले नै मेरो सबै निवेदनहरू सुन्नुहुन्छ, केही न केही त परमेश्वरले अवश्य गर्नुहुन्छ भन्ने विश्वास राखेर हन्ना फेरि कहिले दुखी भएनन् भनेर लेखेको छ। हो, त्यस्तै हो तपाईँ र मेरो जीवनमा तपाईँ र मैले जे विषयमा प्रार्थना गरेका छौँ अब स्थिर बस्नुपर्छ, हैन? स्थिर बस्नुपर्छ र नपाउँदा पनि पाएको जस्तै गरेर धन्यवाद सहित स्थिर बस्नुपर्छ। हेर्नुहोस् त, त्यति धेरै सबै मानिसहरूलाई, बुवा आमा छोराछोरी नोकर मालिक सबैलाई सल्लाह दिएपछि, उत्साह दिएपछि अब वचनले हामीलाई के भन्छ भने अब प्रार्थनाको जीवन हामीमा हुनु पर्यो। आमेन है। अहिले हामीले प्रार्थना गर्नलाई हामीले अझै विशेष गरेर छोडिसकेका छौँ। प्रार्थना हामीलाई विशेष गरेर बिहान उठ्दा र सुत्दाखेरि मात्रै गर्नुपर्छ भन्ने लाग्छ, तर परमेश्वरको वचनले हामीलाई समय राखेर प्रभुको नजिक जाने इच्छा गरेर प्रार्थनामा लागिरहनलाई भन्दछ। त्यसकारण गर्दा समय पाएपछि हाम्रो विषयहरू लिएर, अरूको विषयहरू लिएर पनि सर्वशक्तिमान परमेश्वर कहाँ कुराकानी गर्न हामी बस्नुपर्छ है, जानुपर्छ। त्यसो भएको हुँदा है हामीले चाहिँ के गर्नुपर्छ भने प्रार्थनाको जीवन, आफै पनि प्रार्थना गर्ने, छोराछोरीलाई पनि प्रार्थना गरौँ भनेर सिकाउने, नोकर चाकर छन् भने उनलाई पनि प्रार्थनाको जीवन जिउन सिकाउने र मालिक आफैले पनि प्रार्थना गर्नै पर्छ। अब्राहमको नोकर एलिएजारलाई हेरौँ त, उसले आफ्नो मालिकको छोरो इसहाकको लागि श्रीमती खोज्न जाँदा परमेश्वरसँग अगुवाई मागेको छ। अब्राहमले प्रार्थना गर्थ्यो, प्रभुको अगुवाई माग्थ्यो, अनि अब्राहमले आफू पनि धार्मिकताको मार्गमा हिँडेर आफ्नो घर परिवारलाई पनि डोर्याउँथ्यो, होइन? त्यस कारणले गर्दाखेरि त यो नोकरले सिकेको। मैले तपाईँलाई यहाँ कुरा के गरिरहेको छ भने हामी सबैले प्रार्थना गर्ने र प्रार्थना गराउने गर्ने काम गर्नुपर्छ। प्रार्थना पनि गर्ने अनि प्रार्थना पनि गराउने है। ल हामी प्रार्थना गरौँ भनेर परिवारलाई भन्ने। अनि हामीले कहिले कहिले खालि बिहान बेलुका मात्रै प्रार्थना गराउन नसिकाएर व्यक्तिगत प्रार्थना, समय एकदमै प्रभुसँग समय दिएर गर्ने प्रार्थना पनि हामीले गर्नुपर्छ। हामीलाई जब समस्या आउँछ हामी प्रार्थनामा बस्छौँ, बस्नु पनि पर्छ, तर अरू बेलादेखि नै हामी तयारी भयो भने समस्या आउँदा पनि हामीलाई प्रार्थनामा बस्न मन लाग्छ। अनि कहिले कहिले हाम्रो जीवनमा समस्या आउन लागेको हुन्छ, हामीलाई थाहा हुँदैन, तर हामी निरन्तर प्रार्थनामा बसिरहँदा हैन परमेश्वर पिताले हामीलाई त्यस्तो समस्याबाट बचाउनुहुन्छ। आमेन। प्रभु येशू चाहिँ प्रार्थनामा जीवन जिरहनुहुन्थ्यो, प्रार्थनामा जीवन बिताउँथ्यो। अनि प्रभु येशूले पत्रसको जीवनमा समस्या आउन लागेको देख्नुभयो। अनि प्रभु येशूले पत्रसलाई के भन्नुभयो भने, पत्रस, तिमीलाई शैतानले निफन्न लागेको थिए, मैले प्रार्थना गरेँ। आमेन। तपाईँ र मेरो परिवारमा, मेरो जीवनमा अचानक समस्या आइपर्दा कहिले कहिले जब हामी प्रार्थनामा बस्छौँ अनि परमेश्वरले ती कुराहरू देखाउनुहुन्छ। त्यस कारणले गर्दा अब सबै कुराको शिक्षा दिइसकेपछि यहाँ परमेश्वरका जन है ले प्रार्थना गरोस् भनेर परमेश्वरको वचनमा लेखेको छ। मैले दुई पद पढेँ, हेर्नुहोस् त। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। आमेन। लागिरहने रहेछ, एकचोटि मात्रै होइन रहेछ। ए मैले आइतबार प्रार्थना गरेको त होइन भन्ने कुरो होइन रहेछ। यो चाहिँ सधैँ लागिरहने, सधैँ लागिरहने रहेछ, सधैँ लागिरहने, मागिरहने होइन, सधैँ लागिरहने, मागिरहने, भनिरहने कुरा रहेछ। अब हामी दोस्रो पद तीन पद पढौँ। हाम्रो निम्ति पनि प्रार्थना गर ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन् र त्यसको निम्ति म थुनामा परेको छु। आमेन। ल 3 नम्बर पद 3 मा हाम्रो निम्ति पनि प्रार्थना गर भनेर भनेको छ है। जब हामी परिवारमा प्रार्थना गर्छौँ, अनि हामीले चाहिँ अर्कालाई पनि प्रार्थनामा सम्झिनुपर्छ। विशेष गरेर प्रभुको काम गर्ने मानिसहरूको लागि हामीले प्रार्थनामा दैनिकी सम्झिदिनुपर्छ। उनीहरूको अभावको लागि, खाँचोको लागि, समस्याको परिरहेको अवस्थाबाट, समस्याबाट पार हुनको लागि, उनीहरूको सेवकाईको लागि हामीले विशेष गरेर प्रार्थना गर्नुपर्छ। अब अघि मैले तपाईँलाई भनेको जस्तै सबैलाई सल्लाह दिएपछि परिवारमा सबै मिलेर प्रार्थना गरोस् भन्ने परमेश्वरको इच्छा छ र त्यो परमेश्वरको परिवारले प्रार्थना गर्दै गर्दा अर्काको लागि पनि प्रार्थना गरोस् भनेर परमेश्वरको वचनमा लेखेको छ। यहाँ पावल प्रेरितले के भन्छ भने हाम्रो लागि पनि प्रार्थना गर है। पावल प्रेरित सुसमाचार प्रचारको लागि एकदमै घन्टौँ घन्टौँ हिँड्ने गर्थ्यो। कहिले खानापिना हुँदैन थियो, पैदल यात्रा गर्नु पर्थ्यो, आँधी हुरीले, गर्मीले, पानीले सताउँथ्यो। कतिपय ठाउँहरूमा सुसमाचार सुनाउन चाहँदाखेरि मानिसहरूले सुसमाचार सुन्दैन थियो, अनि मानिसहरूले गिल्ला गर्थ्यो, पिट्थ्यो, अनि मानिसहरूले ठट्टा गर्थ्यो। अनि पावल प्रेरितले मण्डलीलाई, प्रार्थना गर्ने परिवारलाई भन्दैछ, हाम्रो लागि पनि प्रार्थना गरिदेऊ ताकि हामीले सुसमाचार प्रचार गर्दा सुसमाचारको निम्ति ढोका खोलियोस् है। यसैको लागि म थुनामा छु भनेको छ। पावल प्रेरित चाहिँ सुसमाचार प्रचार गर्ने कामको लागि मानिसहरूले, त्यस बेलाका शासकले उसलाई थुनामा राखेका थिए। तर पनि पावल के भन्छ भने म थुनामा परे पनि परमेश्वरको वचन त कहिले थुनामा पर्दैन। आमेन, हालेलुया। हामीलाई मानिसले रोक्न सक्छ, तर परमेश्वरको वचन चाहिँ कहिले रोकेर रोकिँदैन। यो चाहिँ तीव्र रूपमा अघि बढ्छ। अनि पावलले के भन्छ भने मैले जसलाई सुसमाचार सुनाउँछु उनीहरूको हृदयका ढोका खोलिउन् र जुन ठाउँमा कठोर आत्मा छन्, हृदय भएका मानिसहरू छन्, त्यहाँ कसरी सुसमाचार सुनाउने हो, एउटा मौका पाउनको लागि हाम्रो लागि पनि प्रार्थना गरिदेऊ भनेर प्रार्थना गर्ने परिवारसँग उसले सहायता मागिरहेको छ। प्रार्थनामा थुप्रै खाँचोहरू छ पावलको। कहिले कहिले उनी बिमारी पनि पर्थे, कति प्रार्थना गर्दा पनि निको हुँदैन थिए। कहिले कहिले भोक र प्यासमा पनि पावल पर्थे। मानिसहरूले उसलाई मरेतुल्य गरेर कुटेर फ्याँकिदिन्थे। यस्तो अवस्थामा पावलले आफ्नो व्यक्तिगत कुराहरू गरेको छैन, तर मैले अझै सुसमाचार सुनाउन सकौँ, मानिसहरूलाई बताउन सकौँ भनेर प्रार्थना गरिदेऊ भनेर प्रार्थनाको विषय मागिरहेको छ। हामी मध्ये धेरैलाई अर्काको प्रार्थनाको खाँचो पर्छ, हैन? आज हाम्रो प्रार्थनाले कोही मानिसहरू सुरक्षित हुन सक्छ। हालेलुया। त्यसकारण हाम्रो परिवार चाहिँ प्रार्थनाको परिवार, हाम्रो जीवन चाहिँ व्यक्तिगत प्रार्थनाको जीवन हुनुपर्छ र हाम्रो व्यक्तिगत पारिवारिक प्रार्थनामा हामीले अरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ। अब 4 पद है, 4 पदमा त्यही कुरा छ, मैले बोल्न पर्ने कुरा खुलस्त पार्न सकौँ भने प्रार्थना गरौँ भनेर। 5 पदमा समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। 6 पद, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूले जान। आमेन। प्रार्थनामा बस्ने मान्छे चाहिँ प्रभुसँग हिँड्ने मान्छे हो, प्रभुको कुराकानी सुन्ने मान्छे र प्रभुसँग कुराकानी राख्ने मान्छे हो। अनि त्यो प्रभुसँग हिँडेको धार्मिक मान्छे चाहिँ बाहिरका मानिसहरूसँग व्यवहार गर्दा कस्तो गर्नुहुन्छ है? मान्छेले के भन्छ, हेर हेर, अघि भर्खरै प्रार्थना गरेर आएको थिए, अहिले चाहिँ मुखभरि शराब छ, हैन? त्यस्तो जीवन। घन्टौँ प्रार्थना गरेको मैले देखेँ, तपाईँले देख्नुभयो। अनि एकछिनपछि चाहिँ फेरि एकदमै मान्छेलाई सरापेर, मुख छाडेर, छाडा कुरा बोलेर मानिसहरूसँग बेमेलसँग बसेको तपाईँले मैले जब देख्छौँ, अनि मानिसहरूले के भन्छ भने, ऊ त्यसको नौटङ्की हेर, त्यसको फुटानी हेर, है, त्यो जस्तो एउटा नाटक गर्ने धार्मिक जीवन जिउने मान्छे कोही छैन। अनि त्यस्तो मानिसले गरेका कुराहरू चाहिँ मानिसले पत्याउँदैन, हैन? अनि धार्मिक मान्छेले प्रार्थनामा जीवन जिउने मान्छेले त्यसो गरिरहेको सुहाउँदा पनि सुहाउँदैन। अनि परमेश्वरको वचनले पनि हामीलाई त्यस्तो गर्ने अनुमति दिन्न।